धन्यवाद जसले मलाई यहाँ निमन्त्रणा दिनुभयो। अनि सिनियर पास्टर चर्चका जो बाबा हुनुहुन्छ, धन्यवाद छ उहाँलाई। म सायद दोस्रोचोटि होला उहाँको यो चर्चमा आएको। यही चर्च थियो कि अर्को चर्च थियो, तर उहाँसँग सङ्गति गर्न आएको। आजभन्दा 10-12 वर्ष अगाडि पनि आएको थिएँ म। अनि लगायत जो पनि यहाँ पास्टर हुनुहुन्छ, कति संयुक्त इसाईबाट धेरै वरिष्ठ पास्टर आउनुभएको छ, तपाईँहरूलाई धन्यवाद, मलाई स्वीकार गर्नुभयो। अनि धेरै चिनाजाना पास्टर पनि हुनुहुन्छ, जो जो पनि पास्टर हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि म र हाम्रो भाइ ललितबाट आएको छौँ, खरसाङबाट। म चाहिँ, भाइ ललित सिलगढीबाट, हामी एउटै चर्चको हो। अनि भाइ चाहिँ हाम्रो एउटा शाखा मण्डली सिलगढीमा छ, त्यो मण्डलीलाई उहाँले हेर्नुहुन्छ। मण्डली त के भन्नु, सानो फेलोसिप छ, सङ्गति छ, त्यो हेर्नुहुन्छ। अनि प्रभुको राम्रो वचन प्रकाशनमा बोल्ने व्यक्ति पनि हुनुहुन्छ। हामीबाट नै खरसाङमा प्रभुमा आएको हो। म खरसाङमा फेलोसिप सेवकाई गर्दै गर्दा ऊ चाहिँ क्लास 9-10 कति पढ्थ्यो होला, त्यति बेला हामीसँग भेटघाट भएर आउँदा आउँदा, भेटघाट हुँदा हुँदा प्रभुमा आएको हो। त्यस पछाडि अहिले त्यति बेला अहिले कति 17-18 वर्ष भयो होला हामी सँगै छौँ र फाइनली प्रभुमा आएर पनि अहिले प्रभुको सेवा पनि गरिरहेको छ र एउटा मिसनमा काम पनि गर्छ र एउटा मिसनको एउटा म्यानेजर पनि हो। उनी चाहिँ ठुलो अर्गनाइजेसनको राम्रो सेवकाई गरिरहेको छ। यहाँ ललित भाइ हामीसँग हुनुहुन्छ। भोलि उहाँले पनि परमेश्वरको वचनबाट बोल्नुहुन्छ, तपाईँले त्यो चिनिराख्नु भएको छ। अनि यी सबै कुरोबाट परमेश्वरलाई महिमा भएको होस्, जसले हामीलाई सुन्दर समय दिनुभयो। अनि जो अर्डिनेसन हुन लाग्नु भएको छ, हाम्रो प्रकाश हो कि आकाश हो? आकाश लेखेको जस्तो लाग्यो त्यहाँ त फेरि। ए हो। अनि हाम्रो प्रकाश, सायद उहाँहरू तिनजना चाहिँ नि चेयर लिएर यहाँ बस्नु भएको राम्रो। उहाँ त आज त मुख्य पात्रहरू हुनुहुन्छ उहाँहरू चाहिँ। पछाडि समयमा अब त्यहाँबाट निस्किने समय आएको छ। अब यो ग्रुपबाट निस्केर सायद यहाँनिर अलिकति हजुर चाहिँ पछाडि बस्नु, तिनजना लस्कर यहाँ बस्नुभयो भने चाहिँ अहिले पछाडि अर्डिनेसन गर्नुहुने व्यक्तिहरूलाई पनि सजिलो पर्छ। यहाँ बस्नुभयो भनेदेखिलाई चाहिँ धेरै राम्रो हुन्छ। अनि जस्तै अब बिहा हुँदाखेरि बेहुलाहरू यता बसेको जस्तै नि, त्यस्तो गर्नुभयो भने चाहिँ ऊ त्यहाँ बस्नुभएको चाहिँ राम्रो। जो हाम्रो उहाँहरू त अलिकति अब त्यहाँबाट प्रमोसन हुनुभयो नि त, अब प्रमोसन हो यहाँबाट है, प्रमोसन भएर चाहिँ अब यता, अनि आयो त्यहाँबाट चाहिँ फेरि यहाँ हुन्छ फाइनली। त्यहाँदेखि उठेर यहाँ आउनुभयो, यहाँदेखि अहिले फाइनली यहाँ, यहाँदेखि चाहिँ माथि हुनुपर्छ फेरि, यहाँदेखि सिधै यता चाहिँ फेरि है। त्यस्तो बडा तपाईँको यो प्रोसेस एकदमै याद गर्नुपर्ने छ। त्यहाँदेखि बाहिरदेखि त्यहाँ, त्यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि माथि हुनुपर्छ, यहाँदेखि फेरि सिधै यता गयो भने चाहिँ फेरि बडा होसियारीसँगले जीवनयापन गर्नुपर्ने हुनेछ। म आशा गर्छु यसरी बस्नुभयो भनेदेखिलाई चाहिँ बडा सजिलो, ध्यान दिनु पनि सजिलो। अहिले पछाडिबाट अर्डिनेसन दिनुहुनेले कतिवटा प्रश्न सोध्नु पनि सजिलो हुन्छ भनेर। अनि म जस्तो व्यक्तिलाई यहाँ बोलाएर बोल्नु भन्नु नै ठुलो कुरा हो। मलाई त त्यसो लाग्दैन कि म एउटा लायकको व्यक्ति हो। कतिजनालाई भन्छु, म छक्कै परेर भन्छु, तपाईँले म जस्तो मान्छेलाई बोलाउनु भयो, सायद तपाईँले मलाई युट्युबमा, फेसबुकमा देखेर मात्रै राम्रो लागेको होला। एक हप्तासँगै झेलेर हेर्नुहोस्, तपाईँले म को भनेर चिन्नुहुन्छ भन्छु क्या। अनि झिलिक्कै त राम्रो देखिहाल्छ, तर लामो समय राम्रो हुनुपर्छ क्या। अनि एक प्रकार कता कता चाहिँ मलाई आफूलाई राम्रै छु जस्तो पनि लाग्छ। त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ एकपल्ट यो सलिम खान भन्ने व्यक्तिले भने क्या, चिन्नुहुन्छ नि, सलमान खानको बाउ चिन्नुहुन्छ नि है, उहाँले बेला बेला उहाँहरूको वचन पनि सुन्नुपर्छ है। के भन्नुभयो भन्दा असल इन्सान चाहिँ को भनेर सोध्यो उहाँलाई क्या। उहाँ अलिकति राम्रो विचारशील भएको व्यक्ति, उहाँ लेखक, राइटर र उहाँ फिल्म मेकर हुनुहुन्छ उहाँ क्या। राम्रो ब्रेन भएको, सेन्स अफ ह्युमर भन्छ, आइक्यू के के भन्छ, त्यो सबै कुरो चाहिँ अलिकति राम्रो भएको व्यक्ति क्या। उहाँलाई त्यो सोधियो कि राम्रो इन्सान चाहिँ को हो त भनेर भने क्या। अनि उनले भने के भन्छ, जसको नोकर र साथी चाहिँ पुरानो छ भने नि त्यो चाहिँ राम्रो इन्सान अरे क्या। त्यो त एक प्रकार मलाई ठिक लाग्यो क्या। राम्रो व्यक्ति यदि तपाईँ हो भनेदेखिलाई नि तपाईँसँग भएको व्यक्तिहरू कहिले पनि बिछोडिँदैन है, यो कुरो याद गर्नुपर्ने हुन्छ। झगडा त हुन्छ फेरि, झगडा त हुन्छ नि, झगडा त भइरहन्छ नि, डिस्कस भइरहन्छ, कहिले उसलाई मन पर्दैन, कहिले मलाई मन पर्दैन, भइरहन्छ। तर त्यो सबै हुँदाखेरि पनि जिन्दगीसँगै अगाडि बढाउनु असल इन्सानियतको एउटा सङ्केत हो, फेरि याद गर्नुपर्ने हुन्छ। त्यस कारण यो कुरो चर्चा मैले देखाउँछु। मैले भन्न चाहेको थियो, भाइ ललित पनि छ नि त मसँग, स्कुल जाँदै थियो, प्रभु चिनेको थिएन, त्यति बेलादेखि आउँथ्यो मसँग, बस्थ्यो, भात खान्थ्यो, के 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 हामी प्रभुमा आयो, प्रभुलाई चिन्यो, प्रभुको घरबाट निकाल्यो उसलाई, सँगै बस्यो। अनि सिलगढी सरेर गयो, लास्ट अहिलेसम्म पनि मसँगै छ नि त है, त्यहाँ सेवाकै गरिराखेको छ सङ्गति। अनि यो चाहिँ एउटा चिन्ह, यदि म खराब भएदेखि र यदि ऊ खराब भयो भनेदेखि यति बेला हामी कहाँ हुन्थ्यो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेको जीवनको जे क्यारेक्टर भए तापनि त्यही मान्छेसँग मिलेर बस्नु सबैभन्दा उत्तम हुन्छ। मैले सानो कुराहरू भनेको जस्तै खराबी मान्छे किन नहोस्, तर त्योसँग मिलेर जानु पक्का क्रिस्चियनको चिन्ह पनि हो, इसाई उद्धार पाएको मुक्तिको चिन्ह पनि हुन्छ। एनिवे, यो कुरालाई त्यहाँ हामी राखिदियौँ, उहाँलाई यहाँनिर राखिएको छ। केही समय वचन बोलेर हामी अगाडि जानुपर्ने हुन्छ। सानो प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो सुन्दर समय तपाईँ परमेश्वरको चरणमा आउने मौका दिनुभएको छ। तपाईँलाई हामी महिमा भन्छौँ। तपाईँ बढ्दै जानु अनि हामीहरू चाहिँ घट्नु आज खाँचो छ प्रभु। मानिसलाई माथिबाट नदिन्जेलसम्म उसले केही पनि गर्न सक्दैन। यो सबै कुरोबाट, सबै कुरो जे पनि भइरहेको छ यो माथिबाट भएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामी जस्ता तुच्छ र निकम्मा व्यक्तिहरूलाई तपाईँले सम्मानको पात्र बनाएर प्रभु तपाईँले यस ठाउँमा खडा गर्नुभएको छ। तपाईँलाई हामी महिमा भन्छौँ, प्रशंसा भन्छौँ। प्रभु हामीहरूको सबै गुनाह माफ गर्नुहोस्। एकचोटि हामी तपाईँको अगाडि झुकेर आउँछौँ प्रभु। हामी कोही पनि यहाँ भएका व्यक्तिहरू पोख्त छैनौँ, कोही पनि यहाँ भएका व्यक्तिहरू सिद्ध पनि छैनौँ। हामी सिक्दै गरेको, हामी बनिँदै गरेको, निर्माण गर्दै गरेको व्यक्तिहरू छौँ। प्रभु तपाईँले हामीलाई सिकाउँदै लानुहोस् भनिकन प्रार्थना गर्छौँ। तपाईँको वचनबाट केही कुरो सिक्न चाहन्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद येशू मसीह तपाईँको नाउँमा, आमेन। अब यो मबाट तपाईँले यति ठुलो भन्छ भन्ने कुरो त आशै तपाईँले नगर्नु होला। त्यो खालको त मेरो त एबिलिटी नै छैन है। मान्छेको योग्यता हुन्छ, त्यो खालको योग्यताको म चाहिँ एउटा सानो चर्चको पास्टर मात्रै हो म। सिम्पल चर्चको, आउनुभयो भने ढल्न आँटेको चर्च छ, त्यति नै हो। पास्टर विमल भाइ आउनु भएको छ, पास्टर चेतन आउनु भएको छ है मेरोमा। सानो चर्चको पास्टर, एउटा तपाईँ जस्तै सङ्घर्ष गर्दै गरेको, हिँड्दै गरेको, एउटा प्रत्येक दिन जीवन सङ्घर्षमय जीवनलाई यापन गर्दै गरेको व्यक्ति हो है। जीवन चाहिँ दुःख र कठिनाइमा जो जति मान्छेले सिक्छ नि त्यो सुखमा है, विलासमा कहिले पनि सिक्न सक्दैन रहेछ जीवनमा क्या। हामीले जब दुःख आउँछ, कठिनाइ परिस्थिति आउँछ, त्यो कुरोबाट हामीले त्यति धेरै जीवनमा सिकेका हुन्छौँ। त्यसले हामीलाई परिपक्व पनि बनाउँदो रहेछ। अब हामी वचनमा केही छन्ज्यौँ। म एउटा कुरा सोध्न चाहन्छु, आज अर्डिनेसन तपाईँहरू हुँदैछ है, तपाईँको अभिषेक, एकजना पास्टर, दुईजना एल्डरहरूको तपाईँहरूको अभिषेक यहाँनिर हुनेछ। एउटा म बाइबल अनुसार हामी तपाईँले तुलना गरेर हेरौँ। बाइबलमा अभिषेक थुप्रै व्यक्तिलाई गरेको छ नि, दाउदलाई भयो है, यहोशूलाई, मोशा है, शमूएल, साउल, पावल, त्यो थुप्रै छ हाम्रो लाइनमा, लस्कर छ। तर म एउटा भन्छु, हारुन र मोशा दाजुभाइ छ। हारुन र मोशा दाजुभाइ छ, दुईजनाकै अभिषेक गरिएको छ है, अभिषेक भएको व्यक्तिहरू हो है। अनि तपाईँहरूलाई प्रश्न, तपाईँ हारुनको स्थानको लागि तपाईँ अर्डिनेसन लिँदै हुनुहुन्छ कि त मोशाको? कुन चाहिँ लिडरसिप हो तपाईँको? जो अब तपाईँ लिडर गर्दै जाँदै हुनुहुन्छ, सेवाकाई गर्दै जानुहुन्छ, तपाईँको सेवाकाईको जुन चाहिँ छ पाटो, तपाईँको सेवाकाईको जुन चाहिँ लाइन छ, तपाईँ हारुन वंशी हो कि मोशा वंशी? यहाँ धेरै पास्टर पनि हुनुहुन्छ, पास्टरहरूलाई पनि प्रश्न छ। तपाईँले अर्डिनेसन जब लिनुभयो, मैले पनि लिएँ, तर हारुनको पर्सपेक्टिभबाट तपाईँ जानु भएको हो कि मोशाको? कुन चाहिँ? फिटिफिटी पारेको चाहिँ होइन, सरी है।
अब वेदीको सेवक, पुजारीगिरीको सेवकमा त हारुन हो, होइन? तर अब उहाँहरूको जीवनीलाई हेर्दाखेरि त मोशा त साह्रै योग्यको, परमेश्वरको नजिकको व्यक्ति हुनुहुन्छ। अब वेदीको सेवक त हारुनको हो। अब मान्छे राम्रो चाहिँ फेरि सेवकाईमा परमेश्वरको नजिक चाहिँ मोशा हुनुहुन्छ।
तपाईँ दुईटामा को लिनु चाहनुहुन्छ, हारुन कि मोशाको?
अब मोसा त मोसै हुनुहुन्छ।
दाउद भन्दा पनि भयो। तपाईँ दाउदको तपाईँलाई हो कि तपाईँलाई हारुनको?
दाउद र हारुन भन्दा पनि मलाई यो वेदीको सेवकको रूपमा सेवकाई गर्ने व्यक्ति चाहिँ सामुएल साह्रै मनपर्छ। उहाँको जीवनमा चाहिँ डल्लै इजरायलीहरूले पनि कुनै दोष लगाउन सकेनन् सेवकाईको अन्तिममा, होइन? अनि उहाँले चाहिँ आफ्नो सेवकाईलाई चाहिँ राम्रो तरिकाले समाप्त गरेर बिदा लिएर पनि जानुभएको छ, जो हारुनमा पनि भएन र दाउदमा पनि भएन कि।
सामुएल।
सामुएल अगमवक्ताको सेवकाई।
तपाईँले सामुएलको लिनुहुन्छ भन्नु मतलब सामुएलको पर्सपेक्टिभ त्यो वेमा तपाईँ जानुहुन्छ, त्यही है। कति वर्ष पुग्नुभयो तपाईँ?
26।
26 वर्ष। मैले सुरुमा आउँदा 26 देखेँ, अलिक नजिकबाट हेर्दा 23मा देखेँ फेरि हो। त्यहाँबाट हेर्दा 26 भनेर सम्झेको थिएँ, अलिकति नजिकमा आउँदा चाहिँ होइन 26 होइन 23-24 रहेछ भने, तर 26 रहेछ है। त्यो उमेर एज पनि धेरै म्याटर गर्छ र मैले भनेको है, नसुत्नुहोस् है, अलिकति कुराकानी गरेको। अब कुरा आयो तपाईँ हाम्रो अर्डिनेसन र तपाईँ हामी कुन चाहिँ वेमा लिएको त भन्ने विषयमा कुरा आयो नि त। मोसा र हारुन, अर्थात् हारुन, मोसा, शमूएल, दाउद, यहोशू, कालेब, यो तमाम व्यक्तिहरूमा जो अर्डिनेसन भएर उनीहरूले विशेष परमेश्वरद्वारा नियुक्त गरियो, तर उनीहरूको वे चाहिँ अलग थियो नि, तपाईँले याद गर्नुपर्ने हुन्छ। अब तपाईँले आज कुन चाहिँ वेमा अभिषेक लिने भन्नेको विषयमा यहाँ हारुन कि मोसा मैले भनेर भने हेर्नुहोस् है, हारुन कि मोसा भन्दाखेरि चाहिँ हारुन चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ ऊ चाहिँ पुजारी हो, पास्टर पुजारी हो। ल अब प्रश्न तपाईँलाई फेरि, के पास्टर पुजारी हो? प्रिस्ट, PRIEST, priest. तपाईँले डिक्सनरी खोलेर हेर्नुभयो भने पास्टरलाई उता के अरे पास्टरको तपाईँको अक्सफोर्डमा तपाईँले हेर्नुभयो भने पास्टरलाई प्रिस्ट भनेर भनेको छ। प्रिस्ट भन्यो भने तपाईँको नेपालीमा, नेपाली अङ्ग्रेजी टु नेपाली तपाईँको डिक्सनरीमा हेर्नुभयो भनेदेखिलाई प्रिस्ट भनेको पास्टर, पास्टर भनेको प्रिस्ट भनेर भन्ने लेखेको छ, अनुवाद गरेको छ। तर के पास्टर प्रिस्ट हो त? के आज तपाईँ पुजारी हुन लाग्नु भएको छ? तपाईँहरू पुजारी के हो त? यहाँ हाम्रो पास्टर पनि थुप्रै हुनुहुन्छ। तपाईँ पुजारी हो कि तपाईँ के हो? के हो? पुजारी बन्न चाहनु हुँदैछ कि के हो? तपाईँले संसारलाई सोध्नुभयो भनेदेखिलाई पनि मन्दिरमा बस्नेलाई पुजारी भनिन्छ, हिन्दूको मन्दिरमा। तपाईँले गुम्बामा बस्नेलाई त्यो लामा त्यो पनि पुजारी हो है। तपाईँ मस्जिदमा गर्ने मौलाना त्यो पनि पुजारी, त्यो मन्दिरको। चर्चको लागि चाहिँ चर्चको पुजारीलाई के भन्छ भने नि पास्टर भन्छ, हो कि होइन? चर्चको पास्टर। तर के पुजारी हो त उनी है? अब कुरा यहाँ के छ भन्दाखेरि चाहिँ जो पास्टर भन्ने वर्ड छ जुन चाहिँ छ, यो पास्टर वर्ड चाहिँ खास गरीमा अङ्ग्रेजी हिब्रूको मूल शब्दबाट आउँछ नि त, हो कि नि? हो। हाम्रो त यो जुन चाहिँ शब्द त फाइनली हामीले हेर्नु पऱ्यो त हामी त नेपाली भाषामा छ, हिन्दी भाषामा, अङ्ग्रेजी, फाइनली हेर्नुपर्ने त ओरिजिनल त्यसको के हो भन्दा चाहिँ हिब्रू, ल्याटिन र ग्रिक, स्पेसली हिब्रू र ल्याटिन आउँछ है, ग्रिक आउँछ। हिब्रूमा जानुपर्ने हुन्छ, किनकि येशू ख्रिस्ट हिब्रू हुनुहुन्थ्यो। यो बाइबलको तमाम व्यक्तिहरू हिब्रूहरू हुन्, यहुदीहरू हुन्, हिब्रूहरू हुन् है। र उनीहरूको ल्याङ्ग्वेजमा के छ र उनीहरूको ल्याङ्ग्वेजमा के भन्छ त्यो कुरो ओरिजिनल चाहिँ त्यो हुन्छ, हो कि होइन? भनेपछि त अब पास्टरलाई चाहिँ हिब्रूमा के भनिन्थ्यो भन्दाखेरि चाहिँ अब यहाँ लेख्ने छैन क्या, RAAH राह भनेर भनिन्छ, राह, RAHAAH राह भनिन्छ है। अब यहाँ मेरो अलिकति पनि मैले सट्टै मैले अलिकति पनि लेखेको थिएँ क्या। अब यो कुरा के भन्यो पास्टरले भन्छ होला फेरि है, यहाँ डरसरी छ फेरि, हामीले खोजेको के भन्ने त हुँदैन नि है। यहाँ पास्टरले के, मैले अलिकति उ मात्रै गर्न चाहेको, यसलाई मैले सन्दर्भ जोड्नु मात्रै खोजेको है, यसलाई कन्फ्युज बनाउने होइन, सन्दर्भ। अब यो रा जो भनेको छ, रा चाहिँ नेपालीमा र अङ्ग्रेजीमा यसलाई के भन्दछ भन्दाखेरि चाहिँ रा भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ सेफर्ड हुन्छ। फेरि सेफर्ड भनेको चाहिँ गोठालो है, गोठालो, गोठालो, सेफर्ड। वास्तवमा पास्टरको जुन चाहिँ ओरिजिन त्यो चाहिँ रा शब्दबाट आएको। अनि ओल्ड टेस्टामेन्टमा पास्टरलाई भन्यो भने गोठालो भनेर भनिन्छ।
हो कि होइन? गोठालो। अनि अहिले पनि हामीले चर्चमा पास्टरलाई गोठालो भन्छ होइन, गोठालो भन्छु नि त, गोठालो भन्छ है, गोठालो भन्छु। राहा अर्थात् यो पास्टर जो छ त्यसो गोठालो, त्यसको मिनिङ चाहिँ सेफर्ड हुन्छ है। भनेपछि इजरायलीहरूमा अब प्रश्न है फेरि, मोसा र हारुनमा दुईजना मध्येमा को चाहिँ गोठालो र को चाहिँ प्रिस्ट हो? फेरि मोसा चाहिँ गोठालो, प्रिस्ट चाहिँ को हो? पुजारी चाहिँ को हो? हारुन। अब यहाँ हेर्नुहोस् है, हारुन पुजारी हो। अब गोठालो र पुजारीको काममा अन्तर छ फेरि त्यहाँ। अब कुरा बुझ्नुहोस् है, गोठाला पुजारी, पुजारीको काम चाहिँ के थियो भन्दाखेरि चाहिँ हारुनको काम चाहिँ इजरायलीहरूलाई, डल्लै यहुदीहरूलाई, परमेश्वरको जातिलाई लिड गर्नु थिएन। थियो काम? उसको काम थियो मन्दिरको अनुष्ठान गर्नु, हो कि होइन? मन्दिरको अनुष्ठान गर्नु पर्यो। अनुष्ठान भनेको चाहिँ के भन्दाखेरि चाहिँ न्वारन गर्नु, ढोकभेट गराउनु, बिहा गराइदिनु है, तपाईँको के भन्छ छेवर सेवर गर्नु, यति यति छ नि हाम्रो। हौ त्यो यो धार्मिक अनुष्ठान गर्ने व्यक्ति थिए यिनी। अनि उसले चाहिँ एक प्रकारको लुगा लाउनु पर्थ्यो, हो कि होइन? लुगाको अब टोपी लाउनु पर्थ्यो उसको अलगै, वस्त्र उसको अलगै धारण गर्नु पर्थ्यो, ऊ मन्दिरमा बस्नु पर्थ्यो, हो कि होइन? त्यो मन्दिरमा बस्नु पर्थ्यो। ऊ त्यो विशेष गरी धार्मिक अनुष्ठान गर्नको निम्ति उसलाई त्यहाँ मन्दिरमा राखिएको थियो। तर मोसा प्रिस्ट थिएन। थियो मोसा प्रिस्ट थियो? पुजारी थिए? मोसा गोठालो थियो। भन्नुको मतलब चाहिँ पास्टर जो छ वास्तवमा त्यो मान्छे पुजारी भन्दा चाहिँ के हो? वास्तवमा ऊ गोठालो हो, सेफर्ड हो है। अब पुजारी को हो त त्यसो भने? धेरैचोटि हामी चर्चको म पुजारी भन्छौँ नि, तर वास्तवमा ओरिजिनल त्यो हुँदैन। हेर्नुहोस् है, पुजारी भन्ने कुरो चाहिँ धार्मिक अनुष्ठान गर्ने व्यक्ति हो। यसमा अलिकति अन्तर पर्छ। मैले किन भन्न चाहेको भन्दा, धार्मिक अनुष्ठान गर्ने व्यक्तिको मतलब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्चुअलीमा तपाईँले हेर्नुभयो भनेदेखिलाई धर्म सिकाउनु पनि उसको हुँदैन। ऊ त अनुष्ठानकारी हो, अनुष्ठान गर्ने व्यक्ति हो। हाम्रो ब्राह्मण पण्डितहरू चाहिँ कुशहरू बोकेर हिँडिहिँडेको जस्तो क्या, टिको लगाएर धागो बाँधी हिँडेको जस्तो हिन्दूमा, त्यो तरिकाको उसको काम हुन्छ। तर सेफर्ड अर्कै हो, फेरि गोठालाको काम चाहिँ अर्कै हो। अब त्यसो भनेदेखिलाई हाम्रो नयाँ नियममा पुजारी चाहिँ को हो त? को हो त? अब कुरा आयो त, पुजारी को हो भन्दाखेरि एउटा वचन निकालौँ है, एउटा वचन निकालौँ। पहिलो पत्रुस 2 अध्याय, पहिलो पत्रुस 2 अध्यायको 9 पद तपाईँले पढ्न सक्नुहुन्छ। कसैले पढ्न सक्नुहुन्छ?
तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ।
हजुर।
उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
आमेन। अब यहाँ भन्छ पुजारीको यहाँ स्पष्ट पहिलो लाइनमा भनेको छ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारी गिरीहरू हौ भनेर भनेको छ। तिमीहरू भनेर पत्रुसले कसलाई सम्बोधन गरेको हो? पास्टरलाई हो। तिमीहरू भनेर जो पत्रुसले सम्बोधन गर्दैछ, जो चाहिँ पुजारीहरू भन्दैछ, त्यो चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरूलाई भनेको हो। कुरा बुझ्नुभयो है? येशू ख्रिस्टलाई विश्वास जसले गर्छ उनीहरूलाई पुजारी भनेको छ, प्रिस्ट। कुरा बुझ्नुभयो? प्रिस्ट भनेर भनेको छ। त्यसपछि चाहिँ नयाँ नियमको समयमा चाहिँ पुजारी चाहिँ सबैजना व्यक्तिहरू हुन् जो यीशुलाई विश्वास गर्छ, उनीहरू चाहिँ पुजारीहरू हुन्, पुजारी। तर सबैजना गोठालो होइनन्। अब कुरा बुझ्नुहोस् है, सबैजना गोठालो होइनन्, तर सबै विश्वास गर्नेहरू जति चाहिँ फेरि पुजारी हुन्। कसरी? अब त्यसको इक्जाम्पल तपाईँलाई म दिन्छु। कसरी हो भन्दाखेरि चाहिँ कुनै पनि धर्ममा है, कुनै पनि धर्म, इभन क्याथोलिकमा पनि, पहिला क्रिस्चियन क्याथोलिकमा पनि हेऱ्यौँ भनेदेखिलाई धर्मको पुस्तक कसको हातमा हुन्छ? बुद्धिस्टको धर्मको पुस्तक कसको हातमा हुन्छ? लामाको हातमा हुन्छ। सबै गोटागन्दीको हातमा हुन्छ, पुस्तक बोकेर हिँड्छ उनीहरू। खालि त्यो लामाले मात्रै, गेरुवा रातो वस्त्र पहिरेको लामाले मात्रै त्यो त्रिपिटक र त्यो टिबेटियनमा लेखेको भाषाको त्यो पुस्तक बोकेर हिँडेको हुन्छ, दोमाङ है, दोमाङहरू बोकेर उनीहरूले पढेर बसेको हुन्छ। खालि पुजारीको हातमा मात्रै ऊ हुन्छ। इभन तपाईँको यो संस्कृतमा हाम्रो हिन्दू पण्डितहरूको पनि हरेकको साथमा उनीहरूको हातमा धर्म पुस्तक हुन्छ हिन्दूहरूको। विशेष गरी त्यो बाहुन बाजे जो छ पुजारी पण्डित, उनको हातमा हुन्छ र उनले त्यो संस्कृतमा लेखेको आएर पढ्ने काम गर्छ, हो कि होइन? त्यो पात्रोहरू के केहरू पढेर उनले गर्छ, उनको हातमा हुन्छ। त्यहाँनिर त्यो पूजामा सामेल हुने कोही व्यक्तिको हातमा पनि तपाईँले हेर्नुभयो भने कसैको हातमा पनि त्यो पात्रोहरू बोकेर आएको हुँदैन। एउटा पूजा रायो नि, त्यो सत्यनारायणको पूजा के भनेर लगायो भनेदेखिलाई तपाईँले सबैजनाको हातमा सत्यनारायणको त्यो पुस्तकहरू ल्याएर आउने त्यहाँ पूजामा हुँदैन। तर त्यो भित्र पढ्दै गरेको बाजेको हातमा मात्रै त्यो पुस्तक देखिन्छ, हो कि होइन? उसको हातमा मात्रै हुन्छ र उसले मात्रै पढाएको हुन्छ, अरूले बोक्दैन त्यो कुरा। लामाको पनि तपाईँले दोमाङ पढाएको होस्, तपाईँले कुनै ठाउँमा तपाईँले जानुभयो भनेदेखिलाई सबैले चाहिँ तपाईँको त्यो पुस्तक बोकेर त्यहाँनिर गएको हुँदैन, तर त्यो लामाले मात्रै त्यो अगाडि गएर पढेको हुन्छ, अरू त सबै खाली हात नै हुन्छ, हो कि होइन? कसैको हातमा हुँदैन त्यो पुस्तक बोकेर कसले गएको हुँदैन, त्रिपिटक कसले पढ्दैन। तपाईँले मस्जिदको कुरा पनि गऱ्यो भनेदेखिलाई सेम त्यही हुन्छ है। सबै मस्जिदले जहाँ जता पनि तपाईँको कुरान बोकेर हिँडेको हुन्छ, कुरान त्यो हदिस बोकेर गएको हुन्छ? हुँदैन। उनीहरूले विशेष गरी त्यो कुरानहरू मस्जिदमा उसले पढिराखेको हुन्छ, हो कि होइन? उनीहरूको घरमा राखे तापनि उनीहरूसँग हुँदैन, तर विशेष गरी त्यो मौलानाकै काम हुन्छ, जो चाहिँ मन्दिरमा चाहिँ विशेष छ, उनीहरूको जिम्मेदारी हुन्छ है। तर दुनियाँमा एउटै मात्र यस्तो धर्म छ जो चाहिँ क्रिस्चियन हो। बाइबल उठाउनुहोस् अब, को कसले हातमा बाइबल छ उठाउनुहोस्, को कसको हातमा बाइबल छ सबैले उठाउनुहोस्। छैन तपाईँको पास्टर बाबु पनि छैन, हजुरको बाइबल छैन, हाम्रो पास्टर बाबु पास्टर छैन, ए बाइबल ल्याउनु भएको छैन, सबैकोमा छ नि बाइबल है। ल हेर्नुहोस्, यो हरेकको हातमा बाइबल हुनुको अर्थ हो त्यो चाहिँ म चाहिँ के हो, पुजारी हो भनेर बताएको। सानो नानीहरूदेखि लिएर सबैजना सन्डे स्कुलको नानीहरूको हातमा पनि हामीले बाइबल थमाएको हुन्छौँ। चर्चमा बाइबल वचन बोल्दा तल सबैको हातमा बाइबल हुन्छ। That means जसको हातमा धर्मको पुस्तक छ, that means त्यसले मतलब अर्थ हुन्छ तिमी चाहिँ के हो, पुजारी हौ, तिमी चाहिँ प्रिस्ट हौ। त्यस कारणले गर्दा सन्डे स्कुलको सानो सानो बाइबल धरी पनि हामीले बोकेर हिँड्छौँ, सबै नानीहरूले बाइबल बोकेर हिँडेको हुन्छ। यसको मतलब चाहिँ हामीलाई बाइबलको वचन यसरी पुरा हुँदो रहेछ, तिमीहरू चाहिँ राजकीय पुजारीगिरी तिमीहरू हो, तिमीहरू सबैजना चाहिँ तिमीहरू चाहिँ पुजारीहरू हौ भनेर बताएको छ। सबैजना पुजारी। अब मतलब कुरा सबैजना हामी पुजारी हो भन्नुको मतलब यो सबै काम मैले गर्नुपर्ने रहेछ भन्ने कुराहरू होइन है, पुजारी हो। त्यसै कारण हामी पुजारी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले गएर सबै गाउँतिर प्रार्थना गरिदिन्छौँ, घरमा प्रार्थना गर्छौँ, हो कि होइन? बिमारी हुँदा हामीले गएर प्रार्थना गरिदिन्छौँ है, मान्छेलाई सुसमाचार सुनाउँछौँ, मान्छेलाई धर्मको कुराहरू प्रभुको बारेमा वचनहरू सुनाउँछ। सबैजनाले यो काम गर्छ, पढा लेखा अनपढ सबैजनाले हामीले ख्रिस्टको बारेमा भन्छौँ। त्यसको मतलब के छ भने ऊ पुजारी भएको कारणले गर्दा एउटा पुजारीलाई मात्रै हक छ जसले चाहिँ ईश्वरको बारेमा मान्छेलाई भन्नु अधिकार छ, हो कि होइन? भन्छ उसले अरूको धर्मको, तर क्रिस्चियनले मात्रै त्यो गर्छ। त्यस कारण राजकीय पुजारी गरेर। त्यस कारणले गर्दा आज जो तपाईँलाई अर्डिनेसन गरिँदैछ त्यो चाहिँ एउटा प्रिस्ट त तपाईँ होइ हो, बाई फेथ विश्वास गरेको कारणले गर्दा तपाईँ प्रिस्ट हो। तर तपाईँलाई जो अर्डिनेसन गरिँदैछ पास्टर, वास्तवमा त्यो पास्टर चाहिँ तपाईँको गोठालो हो, सेफर्ड हो है। अब सेफर्डको काम मोसाको के काम भयो भन्दाखेरि चाहिँ नि सम्पूर्ण इजरायलीहरूलाई मोसाको काम चाहिँ के थियो भनेदेखिलाई चाहिँ पुग्नु पर्ने ठाउँमा डेस्टिनेसनमा पुर्याउनु थियो है। मोसाको काम थियो परमेश्वरको समुच्चय इजरायली जातिहरूलाई चाहिँ उनले चाहिँ कनानको देशमा पुर्याउनु उनको कर्तव्य थियो। उनले त्यो धार्मिक अनुष्ठान गरिरहने उसलाई जरुरत थिएन है। धार्मिक अनुष्ठान गर्नु जरुरत, त्यसको निम्ति त पुजारी हारुनलाई राखिएको थियो। तर उसको चाहिँ काम हुन्छ कि उसलाई परमेश्वरले दिएको व्यक्तिहरूलाई चाहिँ उसले डेस्टिनेसनमा पुर्याउनुपर्छ। त्यो डेस्टिनेसनमा पुर्याउनु लागि चाहिँ उसले लडाइँ गर्नु परोस्, ऊ तयारी रहनुपर्छ, तरवार चलाउनु परोस्, ऊ तयारी रहनु पर्यो, राजनीति गर्नु, जे सबै तरिकाको लडाइँमा अगाडिमा ऊ सामेल भइकन कसरी हुन्छ साम दाम दण्ड भेद गरिकन परमेश्वरले उसलाई दिनुभएको त्यो जातिलाई चाहिँ गन्तव्यमा पुर्याउने जिम्मेदारी उसको हुन्छ। हौ, त्यो जिम्मेदारी चाहिँ एउटा पास्टरको कुरा बुझ्नुभयो। एउटा पास्टरको जिम्मेदारी तपाईँको के छ भनेदेखिलाई समुच्च परमेश्वरको लोकहरूलाई चाहिँ उनको काम चाहिँ त्यो इम्पोर्टेन्ट होइन, त्यो उसको घरमा नानी जन्मिँदा न्वारन गरिदिने, डेडिकेसन गर्ने, त्यो त सिम्पल कुराहरू। यो त संसारको वर्ल्डली थिङ्स हो है। एउटा व्यक्तिले बिहा गरे, एउटा छोराले उसको बिहा गरिदिनु, यो काम रहेछ मेरो भन्ने कुराहरू होइन। सबैभन्दा मूल काम एउटा पास्टरको हुन्छ भनेदेखिलाई उसले चाहिँ उसँग भएको व्यक्तिहरूलाई स्वर्ग पुर्याएको हुनुपर्छ, स्वर्ग पुर्याएको हुनुपर्छ। उसको काम नै त्यो रेस्पोन्सिबिलिटी हो। स्वर्ग पुर्याउने काम चाहिँ फर्स्ट रेस्पोन्सिबिलिटी उसको जीवनमा। त्यस कारणले गर्दा तपाईँ पास्टर भएर जाँदै गर्नु हुँदाखेरि चाहिँ आज तपाईँको हातमा चाहिँ बिहा गर्ने जिम्मा दिँदैछ परमेश्वरले। त्यो कुरोलाई तपाईँले सोच्ने जरुरत छैन। तपाईँले डेडिकेसन गर्ने जिम्मेदारी तपाईँलाई दिइँदैछ। आशीर्वाद है, अब हाम्रो स्वर्गीय पिताको प्रेम यो कुरोको निम्ति प्रभुले मलाई दिएको रहेछ। यो तमाम कुरोहरू त यो संसारको सामाजिक कुराहरू। तपाईँको हातमा चाहिँ आज परमेश्वरले एउटा सुम्पिँदै जिम्मेदारी, त्यो अर्डिनेसन चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो काम चाहिँ तिमीसँग भएको व्यक्तिहरूलाई चाहिँ स्वर्गमा पुर्याउनु पर्ने हुनेछ। तपाईँको काम त्यो हो। यो कुरो कहिले बिर्सनु। जसरी मोशाको काम त्यो के थियो? गन्तव्यमा पुर्याउनु थियो आफ्नो इजरायली जातिहरूलाई है, दुध र मह बग्ने देशमा उनीहरूलाई पुर्याउनु थियो। सोही तरिकाले एउटा पास्टरको जिम्मेदारी चाहिँ वास्तवमा चाहिँ त्यो कुरोहरू हो। त्यो संसारको न्वारन, डेडिकेसन गर्ने तमाम कुरो त यो चाहिँ अनुष्ठान भन्छ चाहिँ। यसले चाहिँ मलाई दर्शाउँछ कि म एउटा पुजारी हो भन्ने कुरोलाई। जब तपाईँले कसैको डेडिकेसन गर्नुहुन्छ, that means तपाईँ एउटा पुजारी हो, म एउटा अनुष्ठान है भन्ने तपाईँले अनुष्ठान गरिराखेको छु, मैले एउटा विधि गरिराखेको छु, संसारमा विधि मात्रै गरिराखेको छु, that means त्यसले पुजारी। तर ओरिजिनल उसको काम उसको चाहिँ के छ भनेदेखिलाई स्वर्ग पुर्याउनु। अब स्वर्ग पुर्याउनुलाई चाहिँ के चाहिँ गर्नुपर्छ पास्टर कुरा है। अब यो चाहिँ पास्टर के हो त, अब कसरी चाहिँ उसले काम गर्नुपर्ने, कसरी बुझ्ने त्यसलाई भन्ने विषयमा अलिकति तपाईँलाई म भन्छु। एउटा वचन त्यो यहाँनिर लेख्ने भए चाहिँ दामी हुन्थ्यो क्या। मत्ती 16को 18 पद कसरी पढिदिनुहोस्। मत्ती 16को 18 पद, मत्ती 16को 18 पद। सुत्नुभयो? सुत्नुभयो है? तपाईँ को हुनुहुँदो रहेछ अहिले? प्रिस्ट। त्यस कारणले गर्दा सुसमाचार, तपाईँ आमा सुसमाचार गर्नुहुन्छ? गर्नुहुन्छ। त्यस कारण किन पुजारी हुनुहुन्छ, प्रभुको बारेमा बताउनु पर्यो, हो कि होइन? पर्यो। तर जतिको जिम्मा त्यो अरू व्यक्तिहरूलाई तपाईँले लानुपर्छ, त्योभन्दा बढी जिम्मा चाहिँ अब पास्टर जो सेफर्ड छ है, अब उसको काम छ सेफर्ड। अब तपाईँको सेफर्ड, तपाईँको हैसियत के हो त? धेरैचोटि कतिवटा ठाउँमा चाहिँ पास्टर चाहिँ ब्रान्ड भइसकेको छ भन्दैछ। ब्रान्ड भयो किनभने मैले पास्टर अर्डिनेसन गरेँ भने चाहिँ भोलि मान्छेले मलाई पत्याउँछ अलिकति भन्ने भयो क्या। यो तमाम कुरोमा जानु भएन। भोलि मैले पत्याउँछ मान्छेले क्या, पास्टर बा भनेर शिर झुकाउनु आउँछ भनेर पास्टर हुनु खोज्ने व्यक्तिहरू धेरै छ भनिकन आज ब्रान्डको रूपमा प्रयोग गरिँदैछ पास्टरलाई है। ब्रान्डको रूपमा प्रायः उसले के भने सम्मान पाउँछ मानिसहरूकोमा, कसैको डेडिकेसन गर्नु पाए, पास्टर बा भनेर शिर झुकाउँछ, आशीर्वाद दिनु पाए, मैले पहिला जमेसी ठोक्नु पर्दैन, उसले पहिला जमेसी ठोक्छ। त्यस कारणले गर्दा पास्टर भइदियो भनेदेखिलाई चाहिँ मलाई राम्रो हुन्छ भनेर चाहिँ पास्टरको एउटा पोस्ट लिने कोसिस गरिरहेको छ है, पोस्ट लिने कोसिस गरिरहेको छ। यो पोस्ट चाहिँ वास्तवमा चाहिँ चाबी लिनु पऱ्यो, जिम्मेदारी पाउँदैछ, अब तिमीले लगेको हुनुपर्छ, होइन भने तिमीबाट लेखा लिन्छु भनेको छ नि यहाँ, भनेको छ वचनमा, होइन? होइन भने म तिमीबाट लेखा म लिनेछु। ठुलो जिम्मेदारी एउटा। त्यस कारणले गर्दा यहाँ एउटा वचन यहाँ पढौँ है अब पास यहाँ मण्डली, मत्ती 16को 18 पद।